सम्पूर्णमा नमस्कार। आज म तपाईहरूलाई माइन्युट लेखन सम्बन्धी महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। कुनै पनि बैठकको औपचारिकता माइन्युट लेखनले गर्ने गर्दछ। सामान्यतया कुनै पनि सङ्घ, संस्था, समूहको बैठकमा तोकिएको प्रस्तावमाथि उपस्थित सदस्यहरू बसी घनीभूत रूपमा छलफल गरी त्यसको निचोड निकाली त्यसको निर्णयलाई अभिलेखीकरण गर्ने कार्य सचिवले गर्नु पर्दछ। कुनै कुनै अवस्थामा सचिवको अनुपस्थितिमा अन्य व्यक्तिले पनि लेख्नुपर्ने अवस्था आउन सक्दछ। त्यसैले माइन्युट लेखन सिप भएका, अक्षर सफा र राम्रो भएका व्यक्तिले लेख्दा राम्रो हुन्छ। अहिले प्रायःजसो माइन्युटहरू कम्प्युटरमा पनि तयार गर्ने गरिन्छ। माइन्युट लेखनका उद्देश्यहरू। माइन्युट लेखनका उद्देश्यहरू एक नम्बरमा बैठकमा भएका कुराहरूको अभिलेखीकरण राख्न, रेकर्ड राख्नको लागि। अर्को नम्बरमा फैसला र कार्यहरूको रेकर्ड राख्नको लागि र यसैगरी अर्को नम्बरमा बैठकमा अनुपस्थिति सदस्यहरूलाई सूचना दिनको लागि र अर्को नम्बरमा भविष्यका सन्दर्भका लागि प्रमाणको रूपमा प्रयोग गर्न सकिने बनाउनको लागि हामी यी उद्देश्य लिएर माइन्युट लेखनहरू लेख्ने कार्य गर्दछौँ। यसैगरी माइन्युट लेख्दा ध्यान दिनुपर्ने पनि केही कुराहरू छन्, ती यस प्रकार रहेका छन्। एक नम्बरमा मिति, समय र स्थान उल्लेख गर्नुपर्दछ। दुई नम्बरमा बैठकको अध्यक्ष र सहभागीहरूको नाम लेख्ने र अर्को नम्बरमा एजेन्डा अनुसार विषयहरू प्रस्तुत गर्ने, छलफलका मुख्य बुँदाहरू मात्रै उल्लेख गर्ने, भएका निर्णयहरू स्पष्ट रूपमा हुनुपर्दछ र एउटा निर्णय र अर्को निर्णय बाजिनु हुँदैन। माइन्युट लेख्दा ग्याप राख्नु हुँदैन। त्यो ग्याप राख्यो भने अन्य केही लेख्न सकिन्छ, लेख्दछन् भनेर चाहिँ राख्नु हुँदैन भनेको हो र लेख्दाखेरि पाना भरेर मात्रै अर्को पानामा लेख्ने बानी गर्नुपर्दछ। अर्को नम्बरमा माइन्युट लेख्दा केरमेट गर्नु हुँदैन। यदि गल्ती भएमा केरमेट गर्नु परेको खण्डमा कलमले एक धर्काले काट्ने र त्यसको दुवैतर्फ सचिवले साइन गर्नुपर्दछ र यसमा चाहिँ टिपेसको प्रयोग गर्नु हुँदैन। र अर्को नम्बरमा माइन्युट लेख्दा औपचारिक भाषाको प्रयोग गर्नुपर्दछ, बोलीचालीको भाषाको प्रयोग गर्नु हुँदैन। माइन्युट लेखनका पनि केही तरिकाहरू छन्। माइन्युट लेखन दुई तरिकाबाट लेखिन्छ। एउटा परम्परागत शैलीबाट लेखिने माइन्युट लेखन, प्राय हाम्रो चाहिँ परम्परागत माइन्युट लेखनको चाहिँ प्रचलन रहिआएको छ र यो अर्को अहिले चाहिँ नि अर्को नम्बरमा छ आधुनिक माइन्युट लेखन। अहिले चाहिँ नि आधुनिक तरिकाबाट पनि लेख्ने तरिका चाहिँ नि आएको छ। अब म तपाईँहरूलाई चाहिँ सबैभन्दा पहिला परम्परागत माइन्युट लेखनको बारेमा बताउँदछु। माइन्युट लेखन लेख्दाखेरि सबैभन्दा पहिला माथि शीर्षक लेखिन्छ, अनि त्यसपछि उपस्थिति लेखिन्छ, अनि त्यसपछि हामीले के के प्रस्ताव राख्ने हो, आजको बैठकमा के के छलफल गर्छौँ भनेर चाहिँ नि त्यो प्रस्ताव लेखिन्छ र त्यो प्रस्तावमा छलफल भएका कुराहरू चाहिँ निर्णयको रूपमा लेखिन्छ, त्यसलाई चाहिँ निर्णय भनिन्छ। यी चारवटा मेन पोइन्टहरू चाहिँ नि हाम्रो माइन्युटमा चाहिँ लेख्ने गरिन्छ। फेरि म यसलाई एकपटक दोहोऱ्याएँ। सबैभन्दा पहिला माइन्युटको शीर्षक, उपस्थिति, त्यसपछि प्रस्ताव र निर्णय लेखेर यी चारवटा कुराहरू लेखेर चाहिँ नि एउटा माइन्युटको हुज कसको अध्यक्षतामा त गङ्गालाल टोल विकास संस्थाको अध्यक्ष श्री प्रेम लम्सालज्यूको अध्यक्षतामा। वेयर यो बैठक कहाँ बस्यो र माइन्युट लेखन चाहिँ कहाँ गरेका थियौँ त भन्दाखेरि वेयर भन्दाखेरि गङ्गालाल टोल विकास संस्थाको भवनमा। हु यो बैठकमा को को उपस्थिति हुनुहुन्थ्यो त, जो जो उपस्थिति हुनुहुन्छ उपस्थितिमा चाहिँ नि लेख्ने। अर्को नम्बर छ वाट, निम्न अनुसारको प्रस्तावमाथि छलफल गरी निर्णय गरियो। के गरियो त भन्दाखेरि यो कुरामा चाहिँ हामीले छलफल गरियो। अब अर्को नम्बर छ हाउ, यो चाहिँ सर्वसम्मतबाट, बहुमतबाट भयो, केबाट भयो त्यो लेख्ने, वा कसैको असहमत भएको खण्डमा कुनै पनि बुँदामा असहमत भएको खण्डमा नोट अफ डिसेन्ट लेखेर यति नम्बरको बुँदामा मेरो भन्नाले जसको असहमत छ उहाँको चाहिँ नि नोट अफ डिसेन्ट छ भनेर चाहिँ लेख्नुपर्छ र यो चाहिँ प्राय राजनीतिक दलको बैठकमा हुने गर्दछ। उपस्थिति, अब त्यसपछि अब हामीले उपस्थित लेख्छौँ। उपस्थित लेख्दाखेरि सबैभन्दा पहिला क्रमसङ्ख्या, त्यसपछि पद, त्यसपछि नामथर र लास्टमा दस्तखत लेखिन्छ। र काहीँ काहीँ क्रमसङ्ख्या, नामथर, पद, दस्तखत पनि लेखिन्छ। काहीँ काहीँ दस्तखत अगाडि गरिन्छ र क्रमसङ्ख्या अनि पद, नामथर लेख्ने प्रचलन छ। आफ्नो सङ्घ र संस्थाको के प्रचलन छ यो जुन तरिकाबाट लेखे पनि यसले चाहिँ नि फरक पार्दैन। र त्यसपछि यो हामीले पदाधिकारीको नाम लेखिसकेपछि आमन्त्रित सदस्य, कुनै पनि सङ्घ संस्थाका पदाधिकारीहरूलाई हामीले चाहिँ नि प्रतिनिधिहरूलाई हामीले आमन्त्रित गरेका छौँ, आमन्त्रित सदस्य भनेर चाहिँ नि त्यहाँ नाम र पद उहाँहरूको लेख्ने प्रचलन रहेको छ। यसरी चाहिँ लेख्नुपर्छ। र यसरी उपस्थिति लेखिसकेपछि अब हामी अर्को महत्त्वपूर्ण बुँदा प्रस्तावमा जान्छौँ। आजका प्रस्तावहरू के के छ, एजेन्डाहरू, त्यो चाहिँ नि हामीले क्रमशः सङ्ख्या अनुसार चाहिँ हामी जतिवटा प्रस्तावहरू छ त्यही अनुसार चाहिँ हामीले प्रस्तावहरू लेख्छौँ। एक नम्बरमा साधारण सभा सम्बन्धमा, दुई नम्बर प्रस्तावमा राहत कोष सम्बन्धमा, तीन नम्बर प्रस्तावमा मासिक किस्ता सम्बन्धमा र अर्को नम्बर प्रस्ताव छ विविध सम्बन्धमा। विविध भन्नाले यहाँ अरू कुनै सदस्य साथीहरूको पनि केही चाहिँ प्रस्तावहरू छन् भने यो विविधमा राखिन्छ र यस विविधमा कसको के छ त्यो विविधमा चाहिँ राख्ने प्रचलन रहेको छ। यसरी चाहिँ हामीले विविधमा चाहिँ नि धेरै अरू प्रस्तावहरू पनि राख्न सक्दछौँ। र यसरी प्रस्तावहरू हामीले लेखिसकेपछि अब हामीले लेख्ने पालो आएको छ। अब हाम्रो महत्त्वपूर्ण कुराहरू के छ त, निर्णय। निर्णय लेख्दाखेरि दोहोरो अर्थ लाग्ने किसिमको लेख्नु हुँदैन, सबैले साझा गरेपछि लेख्नु पर्दछ र सरल तरिकाबाट लेख्नु पर्दछ। निर्णयहरू चाहिँ नि प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा आगामी श्रावण 15 गते साधारण सभा बैठक बस्ने निर्णय गरियो। यसैगरी प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा राहत कोषको रकम श्रावण पहिलो हप्ताभित्र जम्मा गरिसक्ने निर्णय गरियो। यसैगरी प्रस्ताव नम्बर 3 माथि छलफल गर्दा किस्ता सम्बन्धी रकम श्रावणको पहिलो हप्ताभित्र जम्मा गरिसक्नुपर्ने निर्णय गरियो। र यसैगरी प्रस्ताव नम्बर 4 माथि छलफल गर्दा आजको बैठकमा अन्य छलफल गरिने कुनै प्रस्तावहरू नभएको हुँदा बैठकमा उपस्थित सबैलाई अध्यक्षबाट धन्यवाद ज्ञापन गरी आगामी बैठक 2082 श्रावण महिनाको पहिलो शनिबार संस्थाको सभा हलमा बस्ने गरी अध्यक्षको निर्देशन अनुसार बैठक समापन गरियो भनेर यसरी निर्णयहरू चाहिँ लेखन गरिन्छ। र यसमा केही महत्त्वपूर्ण कुराहरू छन्। एक नम्बरमा बैठकमा उपस्थित सबैलाई क्लोजिङमा दस्तखत गराउनु पर्दछ र केही अध्यक्ष र केही काहीँ काहीँ के प्रचलन छ भने अध्यक्ष र सचिवले मात्र पनि यो क्लोजिङमा दस्तखत गर्दाखेरि हुन्छ र काहीँ चाहिँ सचिवले मात्रै गरे पनि यो प्रमाणीकरण हुन्छ। र यो प्रमाणीकरण हामीले यो निर्णय काहीँ पठाउनु पर्ने छ भने हाम्रो लेभलकोमा चाहिँ सचिवको दस्तखत गरेर पठाउनु पर्छ र हामीभन्दा माथिल्लो लेभलमा पठाउनु पर्नेछ, कुनै पनि कार्यालयमा पठाउनु पर्नेछ भने यसमा अध्यक्ष र सचिवको दुवैजनाको चाहिँ दस्तखत भएको हुनुपर्दछ। माइनोटमा ध्यान पुर्याउनु पर्ने विषयहरू, माइनोटमा नोट अफ डिसेन्ट लेख्ने सम्बन्धमा अघि मैले माथि पनि भनिसकेको छु र कुनै सदस्यलाई निर्णयको कुनै बुँदामा असहमत अलग राय भएको खण्डमा सदस्यको नाम र यति कुन नम्बरमा उहाँलाई चाहिँ चित्त नबुझेको हो, उहाँको असहमत रहेको हो, त्यो असहमत यो बुँदामा असहमत रहेको छ भनेर लेखिन्छ। र यसै गरी बहुमत निर्णय भएको भए बहुमत निर्णय भएको भनेर लेख्नुपर्छ र सर्वसम्मत भएको भए सर्वसम्मतबाट निर्णय भएको भनेर लेख्नु पर्दछ। यो त भयो परम्परागत माइन्युट लेखनको चाहिँ तरिका। अब म यहाँहरूलाई आधुनिक माइन्युट लेखनको नमुना तरिकाबारे चाहिँ म भन्छु। यसको बैठकको यो शीर्षकमा सरर यो चाहिँ लेखिँदैन। यसमा के लेखिन्छ भने संस्थाको नाम लेखिन्छ, कुन संस्था हो, फलाना संस्थाको वा समितिको नाम लेख्ने, अनि त्यसपछि मिति लेखिन्छ, त्यसपछि समय लेखिन्छ, त्यसपछि कुन ठाउँमा भएको स्थान लेखिन्छ, अध्यक्ष को थियो, कसको अध्यक्षतामा भएको त्यो लेखिन्छ र यो कार्यक्रम कसले सञ्चालन गरेको थियो सञ्चालकको नाम लेखिन्छ। र अर्को नम्बर 2 नम्बर बुँदामा उपस्थित लेखिन्छ, उपस्थित सदस्यहरू को चाहिँ नाम लेखिन्छ। यसमा सिरियल नम्बर, पद, नामथर र दस्तखत लेख्ने प्रचलन रहेको छ। र यसमा चाहिँ नि मेन कुरा के गरिन्छ भनेदेखि अनुपस्थित सदस्यहरूको पनि नाम यहाँ अनुपस्थित सदस्य भनेर चाहिँ छुट्टै लेख्ने चलन रहेको छ। अनुपस्थित भन्ने एक दुई जतिजना चाहिँ हुनुहुन्छ त्यही अनुसार चाहिँ लेख्ने। अब अर्को महत्त्वपूर्ण बुँदामा अब हामी आएका छौँ। महत्त्वपूर्ण बुँदा छ अब कार्यसूची, एजेन्डा र छलफल। यसमा अलिक फरक ढाँचा छ। यसमा के लेखिन्छ भने सबैभन्दा प्रस्ताव नम्बर 1 लेखिन्छ, अनि प्रस्ताव के हो त्यो प्रस्ताव लेखिन्छ र छलफल लेखिन्छ। छलफल चाहिँ नि सबै व्यक्तिले भएका कुराहरू यहाँ लेखिन्छ, सबै व्यक्तिले छलफलमा कसले के के भन्यो भनेर लेखिन्छ र निर्णय त्यसको चाहिँ नि निचोड गरेर निर्णय चाहिँ नि यो भएको थियो भनेर चाहिँ निर्णय लेखिन्छ। यस्तै गरी प्रस्ताव नम्बर 2, प्रस्ताव नम्बर 3, प्रस्ताव नम्बर 4 कोही छन्, त्यसै गरी चाहिँ नि प्रस्ताव नम्बर 2 लेखिन्छ, अनि त्यहाँबाट छलफल लेखिन्छ, अनि त्यहाँबाट निर्णय लेखिन्छ। र यसको अन्तिममा चाहिँ नि दस्तखत गर्नुपर्दछ। दस्तखत चाहिँ नि अध्यक्षको सकेसम्म भएसम्म चाहिँ नि प्राय अब सबैको गर्नुपर्छ दस्तखत। यदि सबैको दस्तखत गर्न सम्भव भएन भनेदेखि नि अध्यक्ष, सचिवको र पदाधिकारीको चाहिँ सकेसम्म गर्नु पर्दछ। भन्दै आज मैले कुनै पनि बैठकमा बैठक बसिसकेपछि त्यसलाई औपचारिकता दिनको लागि माइन्युट लेख्नु पर्दछ र माइन्युट के कसरी लेख्ने त, माइन्युट लेखनको चाहिँ तरिकाबारे चाहिँ मैले चाहिँ जानकारी गराएँ। माइन्युट लेखनका पनि अब दुईवटा तरिका, एउटा चाहिँ परम्परागत शैलीबाट लेख्ने तरिका र एउटा चाहिँ आधुनिक तरिकाबाट लेख्ने तरिकाहरूबारे चाहिँ मैले यहाँहरूमाझ जानकारी गराएँ। यसले चाहिँ हजुरहरूलाई पक्कै पनि केही चाहिँ राहत मिल्नेछ भन्ने मैले चाहिँ महसुस गरेको छु। हस्, धन्यवाद, नमस्कार।